नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको सानेपा पार्टी कार्यालयमा बसेको बैठकले तत्कालीन अवस्थामा निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका बारेमा गरेको निर्णयका विरुद्धमा त्यो निर्णय नेपालको संविधान विपरीत छ, प्रचलित कानुन विपरीत छ, नेपालका राजनीतिक दलसँग सम्बन्धित ऐन विपरीत छ, नेपाली काङ्ग्रेसको पार्टी विधान विपरीत छ र निर्वाचन आयोगले विगतमा दलहरूसँग सम्बन्धित यस्तै विवादित कुराहरूलाई निर्णय गर्दा, फैसला गर्दा स्थापित गरेको नजिरको पनि विपरीत छ भनेर केन्द्रीय कार्य समितिले मलाई कार्यवाहक सभापतिकै हैसियतमा अदालतमा मुद्दा मामिला गर्नको लागि, सर्वोच्च अदालतमा मुद्दा मामिला गर्दा मलाई अख्तियारी दियो केन्द्रीय कार्य समितिले निर्णय गरेर। म कार्यवाहक सभापतिकै हैसियतमा सम्मानित सर्वोच्च अदालतमा विशेष महाधिवेशन अवैधानिक रूपमा भएको हो, त्यसबाट निर्वाचित कार्य समितिहरू सबै अवैधानिक हुन् र निर्वाचन आयोगको निर्णय अघि तपाईँलाई भनिहालेँ सबै संविधान विपरीत, प्रचलित कानुन विपरीत, दलको ऐनसँग सम्बन्धित विपरीत, नेपाली काङ्ग्रेस विधान विपरीत र स्थापित नजिर विपरीत, निर्वाचन आयोगकै स्थापित नजिर भावनाले भनेर म चाहिँ कार्यवाहक सभापतिको हैसियतले सर्वोच्च अदालतमा मुद्दामा गएँ। त्यो मुद्दा विचाराधीन छ। त्यही बिचमा फागुन 21 गते आम निर्वाचन हुने अवस्था आयो। तथाकथित त्यो विशेष महाधिवेशन निर्वाचित कार्य समितिले टिकट वितरण सुरु गरेपछि मैले चाहिँ के छ भन्दा त्यो विशेष महाधिवेशन अवैधानिक, त्यसबाट निर्वाचित कार्य समिति अवैधानिक र त्यसबाट निर्वाचित पदाधिकारी अवैधानिक भनेर मैले सर्वोच्च अदालतमा त्यो विषयमा त्यो विरुद्धमा मुद्दामा गएको कारणले राजनीतिक रूपमा, नैतिक रूपमा त्यो अवैधानिक पदाधिकारीको सही भएको हस्ताक्षरले चुनावमा जानुहुन्न भनेर म चुनाव लड्न पनि गइनँ, जो कुरा तपाईँहरू सबैलाई थाहा छ। यो परिवेशमा के छ भन्दा अवैधानिक विशेष महाधिवेशन र अवैधानिक विशेष महाधिवेशन निर्वाचित कार्य समिति र ती बाँकी भएका संरचनाहरूले स्पष्टीकरण सोध्ने भन्ने जुन निर्णय मैले सञ्चार माध्यमबाट थाहा पाएँ, यो निर्णय, यो कुरा यो निरर्थक छ, हास्यास्पद छ, अर्थहीन छ।